यो चाहिँ हाम्रो यासोकको सिमरिक होटल। अनि यो चाहिँ निकै व्यवस्थित रहेछ। यासोकको चाहिँ एउटा अलिकति राम्रो होटल भनेर चिनिँदो रहेछ। Finally we are here. आज चाहिँ हाम्रो लगभग चौथो दिन हो। Then हामी यसपालि चाहिँ हामीले निर्णय गऱ्यौँ न कि कसै आफ्नो आफन्तहरूकोमा गएर बस्ने, किनभने अब इमिडिएटली अब त्यसरी अर्जेन्टली आउँदाखेरि चाहिँ अब अरूलाई दुःख नदिउँ कि भन्ने मनसायले होइन। अब त्यसो ठुलो बन्नु खोजेको चाहिँ होइन। यसो अब जे भए पनि यसपालि चाहिँ भेटघाट मात्रै अनि सबैसँग भेट्ने बोल्ने मात्रै गर्ने योजना लिएर हामी चाहिँ यासोकमा आएका थियौँ। राम्रो कामहरू पनि भइसकेको छ। Then finally अब चाहिँ हामी फर्किने सोचमा छौँ। आज नै फर्किने भनेर मैले निर्णय चाहिँ गरेको थिएँ, तर अलिकति अझै बसौँ बसौँ जस्तो लाग्यो। अनि यासोकको चाहिँ अब त्यो पहिला बसेको भाइब चाहिँ अझै पनि हराएको रहेनछ कि, स्टिल बस्नु मन लाग्ने रहेछ यो ठाउँमा चाहिँ। मलाई चाहिँ अब अझै नजाउँ कि जस्तो पो लागिरहेछ, तर के गर्नु है, अब आफ्नो अब घरमा मान्छे पनि छैनन्, फेरि त्योमाथि हामीसँग टाइम पनि एकदम कम छ। टाइम कम भएको कारणले चाहिँ अब हामी भोलि चाहिँ बिहानै हामी फर्किनेछौँ फेरि पनि। एन्ड म चाहिँ यस यासोकलाई धेरै मिस गर्नेछु, धेरै समयपछि आएँ। अनि अब अरू त के भन्नु, अब यस्तै छ। यो चाहिँ बिहानको भ्यू हो। अनि भर्खर भर्खर उठेको थिएँ। अनि अलिकति पानीको अभाव रहेछ यासोकमा, त्यही हो प्रब्लम चाहिँ। स्टिल पानी चाहिँ अझै अभाव हुँदो रहेछ, कहिलेकाहीँ के के बिग्रिने, तर पहिला जस्तो चाहिँ छैन। खानुलाई तब गर्नुलाई चाहिँ त्यस्तो समस्या रहेनछ, तर अलिकति नुहाउनु ए कपडाहरू धुनु चाहिँ अलिकति गाह्रो गाह्रो हुने रहेछ। तर पनि मैले आज चाहिँ रिक्वेस्ट गरेर होटलमा कपडाहरू पनि धोएँ, तर सुक्ने पो चान्स एकदम कम रहेछ, किनभने घाम लागेको छैन। अनि यासोकमा चाहिँ अझै पनि जाडो रहेछ। अनि यस्तो राम्रो लागिरहेछ मौसम, अनि एकदम खुसी लाग्यो यासोक आइयो। एउटा त्यस्तो प्लिज सब्सक्राइब गरिदिनु होला, लाइक सेयर एन्ड सपोर्ट चाहिँ गर्नु नबिर्सनु होला है त। धन्यवाद।